हेलो फ्रेन्ड्स, आज चाहिँ हामी युनिट 4 इलेक्ट्रिसिटीको चाहिँ इलेक्ट्रिक चार्जको फर्स्ट च्याप्टरको चाहिँ केही इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। र फर्स्ट क्वेसन चाहिँ के छ भन्नुपर्दाखेरि, bits of paper to an electrified comb even though they have no net electric charge, how is it possible? जस्तै यो के भन्नु खोजेको कि एउटा इलेक्ट्रिफाइड कम चाहिँ पेपरका टुक्रालाई चाहिँ कसरी तान्छ, जबकि पेपरमा त नेट चार्ज त जेरो हुन्छ, कसरी तान्छ भन्न खोजेको हो। यसमा चाहिँ के हुन्छ, जब चाहिँ हामीले कमलाई चाहिँ टाउकोमा कोर्छौँ नि, तब चाहिँ फ्रिक्सनका कारणले चार्ज इम्ब्यालेन्स भएर इलेक्ट्रोनको सङ्ख्या चाहिँ के हुने भयो, डोनेट र डोनेट हुने भयो र कमले रिसिभ गर्ने भयो र हेयरमा नेट चार्ज पोजिटिभ र कममा नेट चार्ज नेगेटिभ आउने भयो। र जब कममा नेट चार्ज के आउने भयो, नेगेटिभ आउने भयो। र जब हामीले पेपरको टुक्राको नजिक हामीले केलाई लग्यौँ, यो कमलाई लग्यौँ, तब चाहिँ के हुन्छ भन्नुपर्दाखेरि, जस्तै यो पेपर छ होइन, यो पेपर छ, यतानिर हामीले कम ल्यायौँ होइन, तब चाहिँ यो त इलेक्ट्रिकली न्युट्रल छ, पोजिटिभ नेगेटिभ बराबर छ, यता पोजिटिभ नेगेटिभ बराबर छ, यता त नेगेटिभ चार्ज छ कममा, जसले गर्दाखेरि इलेक्ट्रोस्ट्याटिक इन्डक्सनका कारणले पोजिटिभ चार्जहरू चाहिँ अगाडि आउँछन्। किन भन्नुपर्दाखेरि इलेक्ट्रोस्ट्याटिक इन्डक्सनका कारणले, जसले गर्दाखेरि हामीलाई त थाहा छ अपोजिट चार्जले अट्र्याक्ट गर्छ, त्यही भएर कमले चाहिँ पेपरलाई अट्र्याक्ट गर्नुभयो, जबकि यसमा नेट चार्ज त उयो नेट चार्ज त जेरोै हो। तर यो हाम्रो चाहिँ इन्ड्युस चार्जको नजिक चाहिँ के हुन्छन्, यो बाउन्ड चार्ज चाहिँ पोजिटिभ नजिक आउँछन् र के हुन्छ, यो अट्र्याक्ट गर्छन्। र अर्को क्वेसन छ, why often experience the sparks, why we often experience the sparks during the winter nights when removing the clothes from our body, why? यो क्वेसनले के भने हो कि हामीले यो चिसो महिनामा चाहिँ यो हामीले आफ्नो बडीबाट चाहिँ लुगा फुकाल्दाखेरि चाहिँ के हुन्छ, इलेक्ट्रिक स्पार्कहरू देखिन्छन्। त्यो किन देखिन्छन् भन्नुपर्दाखेरि हाम्रो विन्टरमा चाहिँ के हुन्छ, विन्टरमा चाहिँ हाम्रो बडी ड्राई हुन्छ, विन्टरमा हाम्रो बडी ड्राई हुन्छ, जसले गर्दाखेरि जब हामीले लुगा फुकाल्छौँ तब चाहिँ फ्रिक्सन हुने भयो नि त बडी र उसको बिचमा। यदि वेट भए भए कम फ्रिक्सन हुने थियो, कम चार्ज जेनेरेट हुने थियो। अहिले ड्राई छ, त्यही भएर चाहिँ फ्रिक्सनको कारणले चाहिँ चार्ज एउटाले डोनेट गर्ने भयो, अर्कोले रिसिभ गर्ने भयो, जसले कारणले चाहिँ पोटेन्सियल डिफरेन्स क्रिएट हुने भयो र इलेक्ट्रोनको सडन जम्पले चाहिँ के हुन्छ, इलेक्ट्रिक स्पार्क जेनेरेट हुन्छ। र अर्को क्वेसन छ, why metallic chain is use in a tanker transporting highly inflammable liquid? हामीलाई थाहा छ एउटा ट्रकको पछाडि चाहिँ यो मेटालिक चेन चाहिँ झुन्डाया हुन्छ नि त, मेटालिक चेन चाहिँ झुन्डाया हुन्छ। त्यो किन झुन्डाया हुन्छ भन्नुपर्दाखेरि जब कुनै पनि एउटा पेट्रोल डिजेलहरू एउटा गाडीले लग्छ नि त, एउटा गाडीले पेट्रोल डिजेल लग्दाखेरि त्यो त एउटा बल्ने हो, आगो एउटा स्पार्क पायो भने त यो त बल्ने भयो, पड्किने भयो। र जब गाडी लङ्गर डिस्टेन्स ट्राभल गर्छ तब चाहिँ के हुन्छ भन्नुपर्दाखेरि एयरसँग यो गुड्दाखेरि त यो त एयरसँग फ्रिक्सनका कारणले त यसमा चार्ज डेभलप हुने भयो, यो गाडीमा चार्ज डेभलप हुने भयो, जसको कारणले चार्ज डेभलप भएका कारणले अब यो भित्र त इन्फ्लेमेबल मटेरियल छ, अब यो इन्फ्लेमेबल मटेरियल त पड्किन सक्ने सम्भावना भयो र यसमा नेगेटिभ चार्ज जेनेरेट हुन्छ, यो गाडीमा नेगेटिभ चार्ज जेनेरेट हुन्छ एयरसँग फ्रिक्सनको कारणले। र यो जुन मेटालिक चेनले चाहिँ यसमा भएको सबै ग्यादर भएको चार्ज, सबै एकुमुलेट भएको चार्जहरूलाई चाहिँ यो मेटालिक चेन्जको मद्दतले चाहिँ के गरिदिन्छ, अर्थमा पठाइदिन्छ, जसले गर्दाखेरि यो इन्फ्लेमेबल मटेरियल चाहिँ बल्दैन। त्यो भएर सेफ्टीको लागि चाहिँ हामीले मेटालिक चेन लगाएको हौँ। अब अर्को क्वेसन छ, can a charge body attract an uncharged body? के एउटा चार्ज बडीले अनचार्ज बडीलाई अट्र्याक्ट गर्न सक्छ? सक्छ। किन भन्नुपर्दाखेरि यो इन्डक्सन मेथडबाट चाहिँ INDUCT induction मेथडबाट चाहिँ हामीले चाहिँ अट्र्याक्ट गर्न सक्छौँ। जब चाहिँ एउटा यो अनचार्ज बडी छ, यो पनि अनचार्ज बडी छ, अनचार्ज बडी छ र जब एउटा हामीले पोजिटिभली चार्ज बडी ल्यायौँ यसको नजिक पोजिटिभली चार्ज बडी ल्यायौँ, यसमा त positive negative positive negative positive negative positive negative positive negative positive negative सब के भए हुन्छ, ब्यालेन्स भए हुन्छ, जसले गर्दाखेरि यो चाहिँ इन्ड्युस चार्ज भयो, हामीले इन्ड्युस गराएर र बाउन्ड चार्ज चाहिँ के हुन्छ, यो पोजिटिभ भए हुनाले नेगेटिभ इलेक्ट्रोन चाहिँ यो साइड यो साइड आउँछन् नेगेटिभ इलेक्ट्रोनहरू र पोजिटिभ चाहिँ यो साइड यो साइड जान्छन्।
र मतलब यो पोजिटिभ चार्ज चाहिँ कसरी भयो भन्नुपर्दाखेरि एटमहरूमा इलेक्ट्रोनको सङ्ख्या कम भयो र त्यही भएर यसलाई पोजिटिभ चार्ज भने हो। त्यही भएर नेट चार्ज पोजिटिभ हुन्छ नि त। यतापट्टि त्यहाँ भएको इलेक्ट्रोनहरू चाहिँ यता यता आउँछ, त्यही भएर चाहिँ यो नि के भयो, टेम्पोररी नेगेटिभली चार्ज हुन्छ। अहिले टेम्पोररी नेगेटिभ चार्ज भयो। र जब यसमा यो पनि एउटा इलेक्ट्रिकली न्युट्रल छ होइन एउटा, र जब यसको नजिक हामीले नेगेटिभली चार्ज बडी ल्यायौँ, नेगेटिभली चार्ज बडी ल्याइसकेपछि यसमा नेगेटिभले त पोजिटिभलाई तान्छ, त्यही भएर पोजिटिभ चार्ज चाहिँ अगाडि इन्ड्युस हुन्छ र नेगेटिभ फ्री चार्ज चाहिँ पछाडि जान्छन्, र जसले गर्दाखेरि यसमा यो पनि टेम्पोररी पोजिटिभली चार्ज बडी बन्छ। र अब अर्को क्वेसन छ, sharp projection are avoided in electric machines. Electric मेसिनमा चाहिँ सार्प प्रोजेक्सनहरूलाई चाहिँ अभोइड गर्ने, किन अभोइड गरिन्छ भन्नुपर्दाखेरि हामीलाई थाहा छ एक्सन अफ पोइन्ट भनेको के हो। एक्सन अफ पोइन्ट भनेको के हो कि action of losing of charge by a charge conductor due to its pointed ends. एउटा पोइन्टेड इन्ड्सदेखि चाहिँ कुनै पनि कन्डक्टरले चाहिँ, चार्ज कन्डक्टरले चाहिँ के गर्छ, इलेक्ट्रिक चार्ज चाहिँ एकैछिनमा चाहिँ लुज गरिदिन्छ। किन लुज गर्छ भन्नुपर्दाखेरि हामीलाई थाहा छ चार्ज डिस्ट्रिब्युसन सिमेट्रिकल कति बेला हुन्छ, जब एउटा स्फेयरमा मात्र चार्ज डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, अरूमा चाहिँ हुँदैन। हामीलाई सर्फेस चार्ज डेन्सिटी सिग्मा भनेको के हो, चार्ज अपन एरिया हो। त्यही भएर सिग्मा भनेको के हो, इन्भर्सली प्रपोर्सनल टु एरिया भयो, इन्भर्सली प्रपोर्सनल टु एरिया भयो। र यता पोइन्टेड एन्डमा त के हुने भयो, पोइन्टेड एन्डमा त एरिया कम हुने भयो, जसले गर्दाखेरि सर्फेस चार्ज डेन्सिटी के हुने भयो, हाई हुने भयो। सर्फेस चार्ज डेन्सिटी हाई हुनु भनेको चार्ज डिस्ट्रिब्युसन चाहिँ थोरै एरियामा धेरै हुनु हो के, जसले गर्दाखेरि यसमा चार्ज धेरै हुने भयो र यसले चार्ज हावामा लुज गर्यो, यसले हावामा चार्ज लुज गर्यो र त्यो हावामा चार्ज लुज गर्यो। ल यहाँनिर दुईवटा मोलिक्युल छ, यससँग नि नेगेटिभ चार्ज आयो, यससँग नि नेगेटिभ चार्ज आयो भनेपछि त यो रिपेल गर्ने भयो, यो रिपेल गरेर टाढा गयो, फेरि यता फ्रेस एयर आउने भयो, फ्रेस एयर आएपछि यसले अझै यसले नेगेटिभली चार्ज पाउने भयो, यो रिपेल गर्ने भयो, फेरि यो टाढा जाने भयो। यसरी नै एउटा पोइन्टेड एन्डबाट चाहिँ छिट्टै चाहिँ के गर्छ, इलेक्ट्रिक चार्ज चाहिँ उडेर जान्छ कि, मतलब इलेक्ट्रिक चार्ज चाहिँ हराउँछ, हावामा जान्छ, हावा आयोनाइज हुन्छ। र यसरी चाहिँ त्यही भएर हामीले सार्प प्रोजेक्सनहरू चाहिँ इलेक्ट्रिक मेसिनमा चाहिँ के गर्छौँ, अभोइड गर्छौँ। र अर्को क्वेसन छ, why is it dangerous to take shelter under a tall tree during lightning. लाइटनिङमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि लाइटनिङमा चाहिँ एउटा बादलमा के हुन्छ, पोजिटिभ पोजिटिभ चार्ज चाहिँ माथि जेनेरेट भएको हुन्छ र नेगेटिभ नेगेटिभ चार्ज चाहिँ तल जेनेरेट भएको हुन्छ। जसले गर्दाखेरि यसले चाहिँ ग्राउन्डमा चाहिँ के खोज्छ, एउटा टल कुनै पनि टल ट्री या पहाड या जे भनौँ, त्यसले चाहिँ इलेक्ट्रिक चार्ज डिस्चार्ज गर्न खोज्छ कि यो इलेक्ट्रोनलाई जमिनमै पठाउन खोज्छ, यो इलेक्ट्रिकली यो न्युट्रल हुन खोज्छ कि बादल। र यता चाहिँ इन्ड्युस पोजिटिभ पोजिटिभ चार्ज हुने भए यो जमिनमा चाहिँ, र यता पनि यो टल ट्रीमा नि इन्ड्युस पोजिटिभ चार्ज इन्ड्युस हुने भए, जसले गर्दाखेरि यो सडन पोटेन्सियल डिफरेन्स क्रिएट हुने भयो, जसले गर्दाखेरि यो इलेक्ट्रोनहरू चाहिँ यता आउन खोज्छन्। र हामीलाई के थाहा छ भन्नुपर्दाखेरि यो रुखको भित्र त पानी हुन्छ, मिनरलहरू हुन्छन्, त्यही भएर चाहिँ रुख एउटा गुड कन्डक्टर हुन्छ, त्यही भएर चाहिँ सडन पोटेन्सियल डिफरेन्सको कारणले सबै इलेक्ट्रोन यता आउँछन्, जसले गर्दाखेरि लाइटनिङ हुन्छ के, लाइटनिङ हुन्छ, चट्याङ पर्छ। त्यही भएर चाहिँ यो रुखको तल सेल्टर लिनु चाहिँ डेन्जरस छ, किनभने त्यहाँ चाहिँ लाइटनिङ हुने सम्भावना चाहिँ के हुन्छ, अलि बढी हुन्छ। र अब अर्को क्वेसन रहेको छ हाम्रो, what do you mean by quantization of charge. Quantization of charge भने के हो त? क्वान्टाइजेसन अफ चार्ज भने त हामीले पढाएको थियौँ Q is equal to plus minus n। के हो कि the charge of a body is integral multiple of basic unit of charge भन्न खोज्या हो यसले। तर यो भने के हो, यसले भन्न खोज्या के हो कि एउटा म इक्जाम्पल दिन्छु। हामीले केही कुरालाई पनि जस्तै वेट पसलमा केही किन्न गयौँ भने हामीले 550, 50.55 ग्राम केही किन्न पाइयो, 500 5 किलो 5 किलो 55, 55 5.55 केजी पनि किन्न पायो। तर यसले के भन्छ भन्नुपर्दाखेरि चार्जको एउटा रुल छ कि चार्ज चाहिँ जहिले पनि होल नम्बरमै, मात्र के हुन्छ? ट्रान्सफर हुन्छ। चार्ज चाहिँ यस्तो फ्र्याक्सनमा चाहिँ चार्ज हुँदैन। जस्तै हामीले एउटा इलेक्ट्रोनको चार्ज हुन्छ -1.6 into 10 to power 9 coulomb र दुईवटा इलेक्ट्रोनको यति भयो, तिनवटाको यति भयो। र यो क्वान्टाइजेसन अफ चार्जले के भन्छ भन्नुपर्दाखेरि हाफ चार्ज, यस्तो फ्रेक्सनल चार्ज चाहिँ ट्रान्सफर गर्नै मिल्दैन भन्छ कि। जस्तै हामीले 0.5 electron charge transfer गर्न मिल्छ? मिल्दैन। के एक चार्ज, के दुई चार्ज, के तिन चार्ज, यस्तो होल नम्बरमा मात्र चार्ज ट्रान्सफर गर्न मिल्छ। अरूमा चाहिँ चार्ज ट्रान्सफर पोइन्टमा, फ्रेक्सनमा चाहिँ चार्ज ट्रान्सफर गर्न मिल्दैन भनेको हो यसलाई चाहिँ। र आजको भिडियो यति नै। See you on the next video.